चाहिँ अब आलु बिक्री नभएर अलिकति बिजोग भएको अवस्था छ है, किसानको बिजोग है यो चाहिँ। खेतमा आएर यसरी भिडियो बनाउनुको कारण चाहिँ म चाहिँ किसान कहिले पनि धनी भएन, इच्छा आकाङ्क्षाहरू के पनि पुरा गर्न नसक्ने भएको कारणले सबैजनाले सेयर गरिदिनु होला। हेलो गाइज, सबैजनालाई अब फेरि पनि मेरो मित्र साथीहरूलाई मेरो भ्लगमा स्वागत छ। र आजको प्लान चाहिँ हामी खेततिर डुल्ने अनि खेततिरको यसो भिडियो बनाउने सोच थियो। र साथीहरू चाहिँ यसो अब कति चाहिँ नेचुरल स्विमिङ जाने भनेर अब पैसा तिरेर स्विमिङ गर्न जाने भनिरहेको थियो। त्यही भएर चाहिँ अब हामी पनि अब पैसा तिरेर स्विमिङ खेल्नको लागि अब अगाडि बढ्दैछौँ। त्यो हामी चाहिँ अब स्विमिङमा आइपुगेर नि रेडी भइसकेको छ। अब हामी स्विमिङ खेल्ने ठाउँ यही हो। त्यहाँ खतरा डाइभ हान्यो भाइले।
यहाँ त डुब्दैन रहेछ, उता चाहिँ डुब्छ या।
उता चाहिँ डुब्छ, यहाँ डुब्दैन।
हेम खतरा डाइभ, सिक्स च्यालेन्ज खेल्छ।
डुब्यो हो कि हो? ओहो। पुरै डुब्दो रहेछ त। चस्मा नफुकाल्ने? ओइ, चस्मा। ओहो। चस्मा फुकाल्नु पर्दैन?
कस्तो बताउनु चस्मा लगाएर?
ओहो, खेल त यार। ओइ, फाल्नु। डुब्छ। खेल्न सक्दैन के हो? डुब्दो रहेछ त। ल, ल, ल। सबभन्दा राम्रो डाइभ गर्ने भाइ ल, यो चाहिँ अरूले भन्दा। हान्देऊ। ओ। ओए, डुब्यो कि हो भाइ? ओ भाइ। म त अलि राम्रोसँग खेल्न आउँदैन नि यार। फेरि म डुब्यो भने मलाई तान ल। खुट्टु छु। भने म। Stand, stand. यहाँ चाहिँ जहाँ खेलको होइन कि भिजिन्छु। ल, ल, ट्याक्सको। ओ।
सानो पो नाम गेलो मा ठट। सँग हामी कुइमी गाते दुङ्गा या। नि जिसमा ठट।
क्या
लाम मजिम।
वामो काङ खालि सा जानु छु धम्मन।
One, two, three, go! लाजी बुल्दा मन।
खेतमा आएर यसरी भिडियो बनाउनुको कारण चाहिँ अब हाम्रो गाउँठाउँको, हाम्रो देशमा चाहिँ किसान कहिले पनि धनी भएन। अनि किसान जहिले पनि मुनि, अनि किसानको चाहिँ आफ्नो इच्छा आकाङ्क्षाहरू के पनि पुरा गर्न नसक्ने भएको कारणले होइन, त्यो किन चाहिँ यस्तो भएको हो। अहिले चाहिँ यतिसम्म भइरहेको छ कि हाम्रो दाजुभाइहरू, हाम्रो आफन्तहरू आलु रोप्दै नरोप्ने, अब यो आलु रोपेर घाटा मात्र होइन, आफूसँग भएको पैसाहरू पनि सकिन्छ। अनि ऋण गरेर आलु रोपेको छ भने त्यो ऋणमै डुबिरहेको छ। त्यही भएर चाहिँ आज यसो सरकारतर्फ पनि ध्यान आकर्षण होस् न किसानको लागि होइन, त्यही भएर चाहिँ सबैजनाले सेयर गरिदिनु होला। आलु चाहिँ आज निकै खनेको छ र आलु लाने मान्छे नभएको कारणले यहाँ चाहिँ त्यतिकै राखिरहेको छ। ल यी नै यो आलुहरू है। ल आलुको बिजोग छ होइन। तिम्रो नाम के हो? अनि खेतमा के गर्न आएको नि?
खेतालो गर्न नि।
के गर्न आएको रे खेतमा?
खेतालो।
खेतालो हो? के गर्यौ आज? तिम्रो त टुप्पी रहेछ त यो। केटी मान्छे हो तिमी?
होइन।
केटा हो?
हो।
ओहो, केटी जस्तै देखिँदो रहेछ त यार तिमीलाई त।
ए, आबे होला।
यता हेर त, ओ केटी नै हो।
होइन।
हे देख। ल यहाँ चाहिँ अब आलुहरू यसरी थन्केर राखिरहेको रहेछ। अनि आलु व्यापारी नआएर अलिकति बिजोग अवस्था रहेको रहेछ किसानहरूको। अङ्कल, उ त्यो पारीको आलु कसको हो नि?
हाम्रै हो सबैको। आलु भाउ छैन, के गर्ने अब? आलु बेच्न सक्ने छैन, कोही मुजी पनि आउँदैन। लगानी त 2 लाख गइसक्यो।
लगानी 2 लाख गइसक्यो। लगभग कति जति चाहिँ रोप्नुभयो?
मैले त्यस्तै 5-6 रोपनी 3 ठाउँमा गर्दा।
5-6 रोपनी तिन ठाउँमा गरेर 5-6 रोपनीमा। अनि तपाईँले यसरी किसान काम गरेको कति जति वर्ष भयो नि?
ज्याला जान्छ 80-90 हजार जान्छ।
80-90 हजार जान्छ।
अनि अरू के अरे, अनि ज्याला खेताला गर्दा त जान्छ नि 2 लाख जति अनि।
2 लाख जति जान्छ। अनि तपाईँले यो काम गरेर अहिलेसम्म कति जति चाहिँ पैसा बचत गर्न सकेको छ कि?
कहाँ हुनु, 100 त पुग्दैन।
100 पनि पुग्दैन?
अनि अनि ऋण छ, अनि 6 लाख ऋण छ, अनि के गर्न जाने?
उल्टो ऋण छ। यो काम गरेर अहिलेसम्म अब ऋणै ऋण भएपछि त अनि
अनि मान्छे त झुन्डेर मर्नुपर्छ अब।
झुन्डेर मर्नुपर्छ।
अनि के खोलामा हाम फालेर मर्नुपर्छ।
हाम्रो चाहिँ अब आलु बिक्री नभएर अलिकति बिजोग भएको अवस्था छ। ल, अघिसम्म त बरु 14 भयो नि, बेचिदिउँ भनेको काँटा लिन जान्छु भनेर गयो, त्यसपछि त आएन। ल हाम्रो चाहिँ अब बिजोग भएर रात परिसकेको छ, 7:30 भइसकेको रहेछ है। किसानको बिजोग है यो चाहिँ।